ल है गाइस, आयो अब। के अरे, के भैँसी अरे, के भैँसी भन्छ नि त यहाँको?
मधेसको अर्ना भैँसी।
अर्ना होइन, त्यहीँ टाङ टाङ हान्न दिएको सजिलो हुन्छ।
फोन हानेको उठाइन क्या?
यहाँ चाहिँ जाल पनि तयार हुँदैछ।
गोटी बनाउने अब। त्यहाँ गोटी झिकेर हाल्ने।
त्यो सागलाई एउटै खाना खानु, अझ यो बेरेर खानु हुन्छ, कसो खानु?
यसमा त दुई गोटी हालेछ क्या, दुई घरमा। दुई घरमा हालेछ कि।
जाल त हेरी हेभी हुने हो त है।
ठिकै छ, एउटा जाल राम्रो गराउने। ल है, ठुलो खसी पाक्दैछ।
सानो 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 छिनेको छ।
ल, यहाँ चाहिँ नयाँ जाल तयार हुँदैछ।
Welcome, welcome. यो त प्लास्टिक कुर्सी छैन हजुर।
कुर्सी?
माथि जानुपर्छ।
उहाँकै कुर्सी। त किन चाहियो र?
बस्दै बनाउनु पा हुन्थ्यो भनेर।
बस्न। यो दिम। यो को?
डब्बा छैन प्लास्टिकको?
बाल्टी। बाल्टी।
ओहो, पाहुना आउनुभयो।
ऊ छ है, पिर्का आइरहेको ऊ, बाबरी।
सपना खै?
सपना घर अहिले आउँछ।
आउनु त कर।
सपनाले त।
सबलामा ल्याऊ भनेको है।
त्यही त, त्यही भनेको भएर म पनि आउँछु त्यसो भनेको। यहीँ भात पकाएर भुटेर खानु त सपना भनेको।
भात पकाउने अझ मैले नै फेरि। यो लाउनु कहाँ छ? ढोक्ने के हो यो? त्यसको ढकनी फेरि त्यहाँ छ क्या भित्र।
यो साग त अहिले उ गरेर खानुपर्छ बटारेर। ल, अब एउटा चाहिँ लखरकै पाउर पनि आएको छ। यो चाहिँ लोकल एकदम अर्ग्यानिक कोदोको।
तर बोलेन र।
बोलेछ।
अरे, एउटा मसानको पूजा गर्नु छ मैले, त्यो एक दिन त।
त्यसो भए शरीरलाई पैसा उठाउन लाने खोजेको
अँ के एउटा नोकरी जागिर दिनु पऱ्यो भनेर क्या।
भयो त करे। के के फेरि भोला अरू के के फेरि
भोला सुर्ती सिगरेट खाना मासु र भात स्टाफ खाना 170 भैरवा गएर मी चाउचाउ
भात खान होटलमा भात खान राखेर फेरि सालीले फेरि भेना भोट खाएर एक खेप उहाँ भैरवा ट्रिप हानेर आउनु थियो, अझै खाँदै हुन्छ सालीले फेरि अझै भात नखाने होला त्यही फेरि।
होइन, यति खान्छु नि त,
एक ट्रिप हानेर आउँदाखेरि बल्ल
बल्ल भात
यति खान्छु नि त, तातो भेना।
बल्ल खाएर खुसी देखिने
हात उठेर चिस्सै भएर बस्लान् बल्ल।
एक ट्रिप हानेर आउँदाखेरि ठ्याक्कै हात धुन लाग्यो अरे कि।
होइन, हिँड्दा त यति खान्छु म धेरै।
अगाडि फेरि अगाडि भस्सकै भोला र सुर्ती राखेको।
आफ्नो जातमा है बोलाएर भुट्ला थियो त्यहाँ मान्छेले लिएको अस्ति टमाटर राम्रै थिएन अरे क्या, त्यही भएर त्यो कता खुचुक्कै देखाइदियो भने
त्यस्तो भन्यो क्यामेरामा खुब मलाई फिल लाखा।
के भएर त्यो त हाँसो त
ल है त आज चाहिँ
बेसार हाल्नु कि छिन्नु राम्रो भयो कि चर्र नै गरेको नि।
अहिले के अहिले झर्न झैँ उन्नै के होला त्यो खोजिरहेको छु मैले झैँ कहिले होला होइन।
सलामीको घरमा चाहिँ बाबाहरू उपस्थित हुनुभएको छ, कान्छा भाइ पनि आइसकेको छ,
त्यो मासु चाहिँ पानीसित होला, त्यही भएर होला।
सालीको आमा छोरी पनि आउँदैछन्, बहिनी ज्वाइँ।
तेल त घटट्ट पाक्नु पर्ने खोइ त जाडो अलिक भित्र नहाल्नु के अरे
र आज चाहिँ यसो बसेर चाहिँ यसो
एकछिन अब यसलाई पानी सुकाएर बल्ल चड्काउने हो क्या।
आज दुई थरीको परिकार मासु पाक्दैछ। बाहिर यहाँ कान्छाले चाहिँ ठुलो खसी
तेल थोरै बोसो छैन त्यसमा।
बोसो छ क्या त्यो तेल थोरै हालिदिएको
बनाउँदैछ।
ए त्यही भएर
हजुरले नि हाल्नु।
आज सहकारी खुले चाहिँ खुले छैन होला नि,
आज त चैत दसैँ बन्द होला नि।
बन्द छ पुरा सरकारी बिदा।
छुट्टी मानेर पुरुना मार्ने भन्ने हो नि त सबैको त।
त्यही
त्यो ल्याउँछ बाँस चिरेर सरा बनाएर ढडिया बुन्नको लागि चौतारी काटेर घेरो बनाउने सबैले भयो।
हजुर मसिनो केटाकेटीले मलाई बुन्दै भन्छन् क्या, यिनीहरूले मलाई बुन्दै बुन्दै मलाई बुनिदिन्थे। एक फेर झन् नयाँ बुनेर लगेर गएको त अर्को दिन त पुरै बाढी हिँडेको त्यहाँ त कहाँ गयो गयो ढडिया त।
त्यो कस्तो अझसम्म झलझल याद आउँछ कि। त्यो माइथाननिर बाँसघारीबाट हामीले एक अँगालो जिद्दाले मैले साँझ पख लगेर गयो। अर्को दिन पुरा दुई भाइ मिलेर त्यो बनाइयो। पछि त के को उहाँ बिछोना माइलाहरूसँग बस्ने म त्यो उसमा के कुलो बाँड्ने खेतमा उँधोतिर फर्काएर थापियो माइला बिरे हामीलाई। पछि त अर्को दिन त बिहान पख त गुडुङ गुडुङ गर्छ क्या है। ओहो माछा त पऱ्यो होला बाढी आह भन्ने। अलि त हाम्रो माइत पुरानो घर थियो नि, त्यहाँदेखि तलतिर यसो झरेर त्यो जन्ती च्यापेको ढुङ्गानिर के बाटो छ नि त्यसो त्यहाँ गएर हेरेको त के को त्यो जन्ती च्यापेको ढुङ्गा मुनि त खोला हिँडिरहेछ त। नयाँ त्यो ढडिया त एक दिन उद्घाटन गरेको दिनै पुरा ढडिया सडिया गायब।
सबैको ल है ढडिया त त्यहाँ।
सबैको
ल यो चाहिँ
एक दिन फेरि हामीले उसमा दोबिन्दामा
नयाँ जाल बान्दैछु र अब यहाँ गोटी झन्डा ठिक्क पारेको छ। अब चाहिँ मैले आन्द्री
शशिधर र म गाउँका त्यो ढडिया थाप्न कोही पनि गएनन्।
झन्डाउँदैछु।
त्यहाँ शशिधर र म दुईजना मात्र गयो। अब ट्याङ्गै जुन लाछन्, के गर्ने माइला भयो भनेर मलाई सोधेको थियो कि उसले शशिधरले।
ए ए
त्यहाँबाट त ल हुन्छ भयो जे हुन्छ त थाप्ने क्या सर थाप्नु भनेर त्यहाँबाट बाबुसाबले ढडिया थापियो, त्यहाँबाट आइयो।
लगभग 3.5 किलो छ यसको वेट।
राति त यस्तो त्यो बादल त झ्यामझ्याम यस्तो झरी लागेको, ए माछा त हामी नजिक झन् त्यो बाउल्या गुम्ले सार्की मामा फेरि नउठेका क्या, हामी झरे बल्ल हामीसँग लागेका।
ए ए
पहिले गएर बिठोलो भन्छ भने गाली गर्छ भनेर होला नि, कुडुलसित बसेर रहेछन् भने होइन घरै माथि अलिक कालेको घर थियो त्यहाँनिर।
ए ए उसलाई पनि थाहा भएर ए उहीँ खोला परेर केटाहरू आउँछ नि जाम्ला भनेर बसेर।
त्यहाँबाट माथि त शहीदहरू अरू गाउँकाले त कसैले थाहा छैन ढडिया। शहीदहरू मैले थापेको, त्यहाँबाट हामी जान्छौँ भनेको त ढडिया त पुरै भरिएर कचक्कै भएर बसेछ।
ए त्यस्तो
अनि माछा सर्लकै माथि उकालो लगाएको, हामीले ढडिया ठुट्यौँ, त्यो गुम्ले माले कुँडिलो थापेको त त्यो माछा त पुरै कुँडिलोमा सर्लकै गट्टो आएको र यस्तो बनाएर काँडा हालेर हिँड्यो भने
पुरै ए
शहीदर र म अब त्यो यत्रो यत्रो ढडिया भरिया छ नि त, अझ हाम्रो चित्त नबुझेर ढडिया ठाडो पारेर राखेको छौँ, अझ छोप्नु थालेछौँ क्या हामीले।
भन्नु त पऱ्यो।
त्यो गौले मामाले त ए माथि फर्के माछा त हामीलाई देखेर त सबै फर्को गऱ्यो। त्यहाँबाट स्वात्तै कुँडेलोबाट स्वात्तै एक कुँडेलो पुरै अलग्गै भएर त्यहाँ कुँडेलो यस्तो बनाएर काँडा हालेर त हिँड्यो।
भयो त्यो बेला माछा
के केही गर्नु परेन उनलाई त।
माछा बाक्लो थियो, माछा पनि बाक्लो हो क्या त्यो बेला।
अँ, माछा बाक्लो थियो नि त।
ढडियाले भन्दा त्यो कुँडोले
अँ, हामी त ढडियामा र थोरै थोरै परेर आइदिएर हामी केटाकेटी कत्रो थियो र होइन ढडिया कच्चे भरियो चाहिँ हाम्रो टन परेर त्यहाँबाट त माछा माथितिर खेतमा उक्ल्नलाई तयार परेको भुल्का हानेर आएर क्या मुस्लो।
हो।
ए त्यो माछा फर्केर त सबै त्यो गौले माछा उसमा कुँडेलोमा सर्लकै भरिएको त माछा।
गयो गयो।
ए मामा त कुँडेलो यस्तो बनाएर काँडा साट्टा हालेर गल्ला।
हेरे हो। ल।
मैले पनि एकपल्ट हाम्रो कान्छा मामा क्या, तालको कान्छा मामा माथि शहीदहरू घरबाट 5 मुठीको तेलमा
यहाँ चाहिँ अब आन्द्री जनाउनु लागेको छु।
घिउ लिएर आएको छ मामाले बिहान। त्यहाँबाट लिएर तातो छ भनेर त्यही ताउले राखेका छन् के अरे।
एक जोडी जोडाइछ। अब चाहिँ मेरो चाहिँ
ताउलेमा आमाले खाना खाए, खेल्न आत्तिएर हात धोएर यसो गर्छ भने त्यही घिउको ठेकीमा हात हालेर
काम अगाडि बढ्दैछ। ए बाबाहरूको यो जमानाको कुरा चल्दैछ।
गरेर पुरै घिउ लगाएको छ के अरे। पछि त ओहो।
माइत गएको बेला।
अँ, यो त तातो घिउ पानीमा त उम्लेछ, फालिएछ कि मामाहरू। हो, भान्जाले फालेको थाहा छैन क्या।
चिसो गराउनु भने त्यस्तो
अँ, त्यस्ता गरेर झन् त्यो चिसो पानीले तातो घिउ उम्लिन्छ भन्ने फेरि कस्तो पहिला मान्छे के झन् उम्लेर फालिन्छ दिए भनेर मामाले फेरि त्यो अलिकति आधी हातमा हाल्दा त गयो नि त 5 मुठी उसमा त त्यति लगेर झऱ्यो क्या फेरि।
त्यतिकै खुल्लै राखेको थियो फेरि।
मुख खुल्लै क्या, मुख खुल्लै मुखसित राखेको थियो क्या त्यो टाउलोमा। मैले हात चोपेर यसो हल्लाउँछु भनेको त त्यही ठेकीभित्र हात हाल्छु क्या घिउमा।
बहिनी आएको छ, पावरसित आएको छ।
गर्दै फेरि खेल्न जाने डल्ले पाटामा फेरि उतातिर क्या। उयो यहाँ यस्तो यस्तो गर्ने त्यतिखेर त यहाँ कट्टी पर्ने बेला हो।
बहिनी चाहिँ ठुल्दै भाउजू घर आइपुगेको छ। अब ज्वाइँ आउँदै हुनुहुन्छ।
नुहाइदिने ढुङ्गाले यस्तो घोट्दा चाहिँ हिँड्दा चाहिँ सिगान पोट्टा बस्दा क्या, यहाँबाट यहाँ त काल्लै हुने गाला, यहाँबाट यहाँ काल्लै के। अनि त्यसपछि यहाँ त पछि आमाले त्यो ढुङ्गाले घोट्दा त्यहाँ झर्र रगत आउने के, सिगानले फुटेर के।
जमानाको तर इन्ट्रेस्ट कुरा छ। तैँले तैँले हात कहाँ धुन्थ्यो त्यसरी पहिला?
होइन, त्यो टाउलीमा क्या, त्यो भैँसीलाई त्यो फाँडो पकाउने। खाना खायो भाउजू यस्तो यसो गर्ने है, खाने बित्तिकै फेरि निस्कि हिँड्ने क्या खेल्न फेरि।
ए यसले फेरि बेर हो नि त, खाना खाने बित्तिकै झ्यापझ्याप खाने। यसलाई फेरि बाहिर कुरेछन् नि फेरि अरूले, त्यहाँबाट थाललाई सलक्क टाउलीमा हाल्ने, त्यहाँबाट यसो यसो आवाज। नमस्ते नमस्ते। टाउलीमा पानी छ्याक्र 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 गराउँथ्यो क्या, त्यहाँबाट यसो गरेर त्यहाँदेखि निस्कन्थ्यो क्या।
क्या दिन, क्या दिन थियो क्या त्यो, सपना जस्तो लाग्छ त्यो सम्झिँदा।
ल ज्वाइँ आउनु ल। चाहिँ हाम्रो
त्यति क्या परिवार बसेर भर्खरै एकैछिनमा बसेर कार्यक्रम गरिदियो। त्यहाँबाट यहाँ कुखुरा काट्ने विचार गरेछन्। मलाई कुखुरा मासु हेर्नु मन लाग्यो। सुषमाले नि कुखुरा खान खोज्दैन।
एकछिन क्यान्सिन नि हुन लाग्थ्यो होइन अझै।
पाडा खाम भनेर त्यहाँबाट त फेरि पाडा खाइयो। पाडा खाएर
भाउजू यो चरा हो नि त, यहाँ हाल्नु भाउजू।
हुन्छ।
चरा हो नि त, नुन सुन।
एउटा बाहिर पनि चराइस्।
यो
बाहिरको सिमी भयो भने चढाइ। उका यहीँ राख।
होइन भाइ,
त्यही इँटामाथि राखेँ त म।
यसको यो त किन ठुलो भयो?
ल चाहिँ
मैले त्यही एउटा भन्न थिएँ यसलाई।
को हाम्रो कान्छा?
यसलाई आमा र बाउ नचाहिने क्या, ठुलो दाइ भयो हुने, ठुलो दाइ नभए नहुने।
हाम्रो कान्छालाई हो त।
स्कुल जाने बेलामा दाइले अब भाइले थाहा नपाउने गरेर जा भनेर आमाले यो माथि छतमा गएर माथि छतको त्यो पालीको माथि डुलर निक्लेर कुना भुक्क फँगालेर थुर्रो डुगरेर त देखिहाल्यो क्या त। दाइ भनेर त ह गरेर यो मर्छ भनेर त यो त मर्छ, यो त परान फर्कुने सास फर्कुने डुकुर्दै गएँ म छोप्न गएको झन् यो पिट्न आयो भने के झन् गु छोडेको।
ए कान्छाले?
अँ यस्तो थियो क्या। तँलाई त कस्तो गर्थ्यो रे सानोमा?
मलाई त जाँदा
दाइ भनेपछि त बाजे त भुटुक्क एक परान त मर्ने क्या।
यसलाई त मैले त हुर्काएको, आमाले त दुध खुवाएको मात्रै हो, हुर्काएको म फेरि।
त्यहाँबाट ल यो त मर्छ यो त, आमा भित्र भान्सा थियो, डुबुक्दै गएर त्यहाँबाट समात्न गएको त बाप हिँड्न आयो भनेर झन् जोडेको तरै।
आमाले फेरि त्यो लगभग 15-20 हातको, 15-20 हातको थियो त आमाको त के को के गुन्ने हो कि के अरे त्यो लामोको?
पटुकी होला।
त्यसले बोकाइदिएर कति गाँठा पारिदिने क्या पछाडि क्या, त खोल्दैन, अर्कै मान्छेले खोल्नु पर्ने क्या, तर मैले खोल्नु नसक्ने क्या।
कन्नानीले चाहिँ।
बोकेपछि बोके बोके फेरि यसलाई फेरि। त्यो यताबाट घुमाएर फेरि पछाडि ल पछाडि फेरि अगाडि फेरि पछाडि, त्यो त लामोको फेरि त।
अब त्यो दाइ नभई नहुने, त्यही दाइ भाइको मायाले चाहिँ यो त भर्ती भयो, म झन् भागेको यो।
हो, यसैको माया रहेको म खालि यसैको मात्रै याद आएकै गर्ने। अब उता हुन त भाग्य पनि नभएर होला के अरे, भर्ती त म स्योर हुन्थ्यो नि फेरि त। ठ्याक्कै बाबाकै पल्टनको त रहेछ नि त्यो क्या, उसमा डाक्टरका, ए भवेन्द्र साहबको छोरा हो त्यो, ल ल ल यो महिना त्यसलाई त केटालाई त पास गराउनुपर्छ, भर्ती गराउनुपर्छ भनेर ठिक्क परेर रहेछ नि। त्यही बेलामा फेरि घरतिर आएँ, त्यस्तो भएको क्या। तर त्यो डाक्टर त मद्रासी त मद्रासी हो।
मद्रास।
त्यति बेला सजिलो पनि थियो भर्तीको लागि र के गर्नु।
आमा र म साडी पिपल खेत आएको हो क्या, आमाको पछि भयो, म त सानो क्या, आमासँग हिँड्ने। माइथानको त्यो माइथानदेखि यता माथि त्यो बर पिपलको बरको त्यो चोभार थियो नि बा, त्यहाँनिर माथिबाट झर्दै आयो कि तलबाट आउँदाखेरि उहाँ जेठी आमाको खेतको उतातिर ठाडो खोला क्या त, खोला छ नि त जेठी आमाको घर उता खेत उता क्या।
ल पुरै चाहिँ हाम्रो जमानाको कुरा चल्दैछ अब।
त्यहाँ त जित दाइ त पौडिराखेको क्या, सिधै उताबाट आउनुभएछ।
ए जेठीआमा खेत उता ठाडो खोला।
त्यो अँ त्यहाँ पौडिराखेको। अँ आमा र म खेततिर, अब म त आमा सानो के, आमाको पछि पछि हिँड्ने मान्छे, उ गर्ने। कान्छा हेर त उहाँ त जित दाइ जस्तो छ है भन्नुभयो। आमाले मैले घोरिएर हेरेको त साँच्चैको जित दाइ नै रहेछ क्या, गोरखपुरबाट आएको क्या भागेर क्या।
ए
ए तिमीले मलाई देखेको थियौ अझै?
अनि त्यहाँ अनि जित्तु भनेर बोलाएर फेरि सँगै गएको त नि त्यो बेला।
ए नबोलाइकन गएको तिमीहरू? ए हो क्या?
हेर त कान्छा जितु जस्तो छ है, जित दाइ तेरो दाइ जस्तो भन्नुहुन्छ यसो।
हो, बाजेको जिउनीदेखि उता म नआउनु लाग्थेँ क्या।
त्यसलाई अलि मासु रक्सी खाएर निकाल्नुहोस्।
अँ
हो कान्छा, अघि भुटो रक्सी त खाएर अलि निकाल्नु भएको हुन्छ।
अब यसो गर, छ्याप छ्याप फेरि उ गर है।
त्यत्तिकै नै हुन्छ। ल
यहाँ 1 2 3 4 5,
ए यहाँ नत्र यहाँ तिन चार छोरी भयो यहाँ झोला टोल्थी छोडिदियो त्यही भएर बारेको नि यहाँ।
1 2 3 4 5 6। ल है त, यो चाहिँ जालको चाहिँ चरनी बान्ने चाहिँ
रातिमा माथि गाउँबाट पठाइदिएको थियो बहिनीले, पठाइदियो नि चल्ला काट्न पर्ला भनेर राखिहाल्ने।
सिस्टम हो। यो चाहिँ एकदम गाउँघरको चाहिँ लोकल माछा मार्ने लोकल मेट,
घाँटी कोइलिएको भाइ त्यो अन्डा पाँचै भनेर
अर्ग्यानिक मेट। र यो
रातिमा त त्यही राखिदिन्छु, माथितिर पठायो सिम दिउँसो ढोग्छ नि न, त्यही भएर टोल्थी छोडिदियो।
स्पिडवाला पानी एकदम ठाडो खोला, असला माछा, दुधना माछा, करङ्गा माछाहरूको लागि चाहिँ त्यही हिसाबले चाहिँ बनाएको जालको जलोटो रहेको छ।
मच्छर किन हरियो त
र अहिले चाहिँ मैले चाहिँ अब गोटी झन्डाउँदैछु।
माछाको पालो आयो।
यहीँ त खाम नत्र बाहिर पनि त्यही
यहीँ खोल्ला खोल्ला।
अलि बलियो बनाउनु, अन्त नअड्किने खालको बनाउनु अलि।
उतापट्टि यता फर्केर बस्नु, खुट्टा नि हामी त।
यो अड्किन त उ गर्दाखेरि हो क्या,
उता त घाम छ को यहीँ बस्नु।
गोटी धेरै झुन्ने हो भने नि अड्किन्छ क्या का।
अङ्कल त आइसक्यो उता
धेरै झुन्डाउने त्यही हिसाबले झुन्डाउनु पऱ्यो क्या।
शीतल हावा त चलेको छ।
ल यो चाहिँ जाल गोटी
ए यहाँनिर छ त्यता
यो यहीँ हो कि कुर्सी मुनि हो?
झुन्डाउने चाहिँ डेमो देखाउँदैछु मैले।
मासु त्यहाँ के त्यस्तो ए
यो चाहिँ हाम्रो
होइन आउनु त यहाँ।
कुर्सी मुनि हो कि बस्ने ठाउँ?
बाबुबाजेको भएको। अब थाकिस् र
म त्यहाँ हेर्न जान्छु कि।
ल अब चाहिँ यो जालको चाहिँ आन्द्री चाहिँ जोडाउने कार्यक्रम एकछिनलाई चाहिँ स्थगित गर्नु पऱ्यो। अब चाहिँ
साथी भएको चौचालिस खायो।
खानपिनतिर लाग्दैछौँ हामी। हजुर ए।
र यो चाहिँ गोटी 110 गोटीको घर रहेको छ। 110 गोटी भनेपछि 330 घर रहेको छ यो जाल। हो, यसले त फलत्तै पारो आज त मासु।
म आएको नि घन्टा भइसक्यो, एक घन्टासम्म पाकेको गरा काम छैन।
ल, आज चाहिँ हामी
ठिक पारिदिनु माछा।
चाहिँ हाम्रो जित सुवानीको नेपाल अर्ग्यानिक लाइफस्टाइल
बाटो ल्याउनु भएको छ त्यति भए त फाला फाला
त्यही हो कि केटाकेटीले हाम्रो रक्सी खान्छ, कान्छी र जेठीले हो।
च्यानलदेखि बोल्दैछु म। र यसो
सोलमारे रक्सी खान्छ,
खानपिन कार्यक्रम रहेको छ।
सपना कान्छी जेठी
सबै रिलेसनहरू चाहिँ जम्मा भएका छौँ। छोटो मिठो भेटघाट, रमाइलो खानपिन
भित्र कलिलो रहेछ गेटभित्र।
यहाँ खोलेको गेट खुल्ला थियो,
कार्यक्रम रहेको छ। खास गरेर हाम्रै परिवार यहाँ चाहिँ
चाबी लगाएको
गेस्ट भनेको बहिनी ज्वाइँ।
तर कहाँ काटिस् त घाँस?
त्यो गेट अगाडि।
ए अनि टन्न काटेर त्यो बोरा जाबी हालेर टन्न भराएर राखिदिनु र यता अलि तैँले त डब्बा थापेर चाहिँ त्यो डब्बामा हाल्ने टन्न
बाख्रा नै भरेर राख्दैन, भोलिसम्म खान्छ कि तिनीहरू।
खान्छ त, भोक लाग्यो भने खान्छ नि त, भोक नलाग्दा नखाने।
झुडाएर राखिदियो भने बिग्रन नगरे, थोती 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 खान्छ क्या।
बस्नु त्यति दाइ, औ त्यो छेउमा बस्नु ज्वाइँसँग।
यता बस्नु क्या दाइ, ए यहाँ बस्नु क्या मान्छे, यता बस्नु बस्नु क्या
ल होइन, म यता बस्छु कहाँ भुइँमा।
आज चाडबाडमा छोरी बहिनी ज्वाइँहरूलाई अलिक बसाउनु पऱ्यो नि।
का त यहाँ बस, यता बाको अगाडि बस कहाँ
बस्नु बस्नु।
उता भेनाको ऊ त्यहाँ पनि मिल्छ क्या एकजना।
भित्र।
टेबलमा बस, टेबलमा खान मिल्छ क्या, त्यहाँ बस्यो भने त्यही त्यसै खाने।
खै यसलाई साह्रो ल अलिक उठ्नु ल, त्यहाँ बस्नु ल, मजाले मिल्छ। ल केटाकेटी हो।
होइन त
ओहो, यस्तै यस्तै नि हो,
ल, एउटा समय त त्यहाँ ऊ होला, अप्ठ्यारो भएर
यस्तो यस्तो नि पुरै सकेको र।
भित्र भर्खर गरेर निक्लेछ नै।
बनाएकै छन् क्या त्यहाँ। फेरि उसलाई पुसेहरूको
ल भाइलाई
ए भित्र सबै हैन त परिपाट त यहीँ झन्।
कतिखेर बनाएको भाउजू यार, कतिखेर बनाएको र?
ऐसा फुपूलाई मासु राखेर अघि म लिएको थिएँ, कतिखेर पकाउँथेँ, अनि त आफूले त्यही पकाए पकाइ
हाम्रो भाउजू साइलेन्ट वाला हुँदै के के खाना काम धेरै हाल्नुहुन्छ।
ओ त साग सलाद पनि त्यो मासुमा बेर्दै खाने गर्ने थियो।
भेनालाई दिनुभयो त्यहाँ?
भेनाको ब्रोइलर मासु।
उयो हो नि त सबैजनालाई अब गिलासमा।
यो त बेरेर त लास्टै सही हुँदो रहेछ। अन्त
My God.
चोक भएछ के सागमा
घाउ भएको खानु
चोक
त्यसमा
फेरि कान्छी
कस्तो
यो हो कि मासु पकाइहाल्नु ल छाप त।
बाफ्रे, लास्टै ओरिजिनल ओरिजिनल परिकार भएको छ आज।
भयो।
बाजेहरूलाई they, फुपूलाई they.
पकाइ मात्र ध्यान खाऊ, पेट बलियो बनायो, स्वास्थ्य हुन्छ।
धन्यवाद।
ल भात,
सबै डार्लिङ। एउटा यहाँ उता
यो स्प्राइट हो कि पानी हो यो?
एउटा स्प्रे पनि छ।
रक्सी त अर्को रात खाने बा, यसलाई चाहिँ एउटा उसमा
कहाँ निकालिदेऊ,
प्लेट हो यार।
प्लेटमा खै
जाऊ जाऊ।
रक्सी भाइले सेतो खाने भाइ,
हजुर
होइन बाबा, राति खाने आज,
भाइले सेतो ए कसले
रातो खान्न, खाना रातो
रातो खाने का हो र?
रातो खाँदै भने भ्याइयो भने फेरि सेतो खाँदै गरौँ होला नि।
अघि सेतो खाएको त।
त्यसो भए ज्वाइँलाई त सेतो हालिदिउ,
त रातै हाल्नु क्या, कहाँ
कहाँ फेरि
ल यो झिक्दै बेर्दै खाने गर्ने
जाति पनि राम्रो हुँदो रहेछ क्या।
कामै यही पाइएको त कान्छोले।
यसलाई उता राख त।
ल हे
उल्टा उल्टा हात
म कहाँ उता बसेर
ह्याप्पी के अरे चैते दसैँ।
यता हान्ने, यता फर्किनु।
कान्छा यहीँ छ क्या, यहीँ अटिन्छ क्या,
ओके, यहाँ बस। यता फर्किने के,
त्यहाँ टेबल त अटिन्छ क्या, बस्ने ठाउँै छैन।
यहीँ क्या, यता सर्छु म, यता यहीँ छ ल यहाँ।
यता फर्किने होइन के, यता
बान्जालाई
कुरो फर्केर खानुपर्छ क्या।
फर्किनु।
हो पानी राख्नु ल।
भाइ नि यही ए अर्को खानुभयो भाइ। ए बा खाने हो।
यति खानु पर्ला उता कान्छाले खाला।
धेरै भयो क्या।
त्यो पानी थपेर खानु पुरो पानी भर्नुपर्छ।
पाडाको सेला यार भुत्ला पनि आइसकेको छ।
अँ कान्छालाई यहाँ राख्नु।
सुषमालाई स्प्राइट ल्याइदियो प्लास्टिक ग्लासमा।
मलाई रातो हाल्दैन क्या, घाँस सेतो हाल्दैन।
ईश्वर के कोक होला नि मलाई।
यही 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 भन्नु यस्तो गिलासमा के अरे अर्को गिलासमा।
ल ल बाबा सुरु गर्नु ल।
मन यस्तो बनाएको हुरु हुरु बनाउँदो रहेछ क्या।
त्यो तल यो भाइलाई दे ल।
हिजो नाइटमा
ल।
छटपट्टि लाएर यार।
ल यता कान्छोले पछाडि बसेर खान्छु भन्दैछ।
ल ल
ल ल ल ल ल ल हुन्छ ज्वाइँ ल हस्।
चैते दसैँ।
ह्याप्पी चैते दसैँ। आज चैते दसैँ, आज नवमी। ल ल हुन्छ। ल ल। ल। बहिनी त कोक उता लैजा तर।
भालु त 24 घन्टा रेडियोवाला कतिखेर पाहुना बाजा के हुन्छ।
बुढी स्प्राइट बोतल लैजाऊ त भित्र, त केटीले खाला उता।
होइन त यहीँ आउँछ।
ए आउँछन् ल, सबै सबै बाहिर। हाम्रो टपु त आइसकेको छ बाहिर।
अघि त्यहाँ ठुन्डियाको र जिद्दालाई यस्तो हेरेको, यस्तो गरेर ऊतिर हेर्छ क्या यस्तोको।
हँसाउँछ क्या त।
दाइ र भाउजूलाई त खुब मान्छ त।
उनीहरूलाई भुइँमा राखेको
मासु खानु त दिदी कस्तो भयो?
बसेर दामी दामी।
टक्क चपाउँदा चपाइने खालको मासु।
ठिकै भयो त।
अब यो सागसँग राम्रो हुन्छ कि।
दे हो त साग दिँदै हो एउटा।
मजाले पाकेर है।
यस्तो पकाएर खानुपर्छ।
अब चाहिँ हालेर दिएर खाने।
अँ त्यसलाई गरम गरम पार्नु।
थोरै दिनु त।
यस्तरी।
चाइनिजले जस्तो हो।
अँ त्यही हो क्या, यो सागै खाने भनेको त्यही छ क्या, मासुभित्र डल्लो पार्ने खाने। बुढी ओइ त्यो खुर्सानी ल्याउ त, डल्ले खुर्सानी। त्यो डल्ले खुर्सानी बानी हुन्छ मलाई त।
त्यो माटोरी होला भाइ, यसो हेरेर
अरू छैन, यो लाई हुन्छ कि हो, यस्तो लाई के लाई के त्यसले त्यो हेर्ने हो कि।
छ र भेना।
अनि
यतिखेर त हुन्छ कि।
त्यति खाएको के हो च्याप्पै हुन्छ नि।
यहाँ नै हाल्नु पर्यो।
फेरि त्यही त, फेरि भोलि फेरि।
खुर्सानी हो ले त।
चप्पु आइदिएको लिएर।
पात हेरेर खानु अहिले।
बाबाले दिनुहुन्न।
खाएँ मैले एउटा जस्तै भयो भने।
आएकै देखिन्छ भन्नु न।
तितो रहेछ।
ल 2082 सालको चैतको आज चाहिँ 13 गते चाहिँ चैते दसैँ नवमी को दिन आज चाहिँ हामी
यस्तो गरेर हेर्छ सब।
सलामी परिवार बसेर चाहिँ खानपिन गर्दैछौँ र साथमा हाम्रो गेस्ट बहिनी चाहिँ साथमा हुनुहुन्छ र हाम्रो चाहिँ यतिखेर खानपिन कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ।
खै भन्नु न।
नास्ता चल्दैछ यतिखेर। ओए गधा यता।
खाऊ।
भर्खर त भुइँभरि पहेँलो नगरौँ त।
हेरेको त।
त हेर्छु।
ए हेर्दा भुट्ला मात्रै उडायो।
यहाँ गदा। यता यता यता।
भनेको तर
भएन भयो।
अलिकन सुसार पाए अलि बाँच्ने रहेछ नि।
मान्छे
कुकुरको 12 बच्चा आयो भन्छ नि।
दुईटा दिन भयो।
अरू दिनु झुर्ना झुर्ना भयो भाँच्दाखेरि।
भाउजू भयो।
कता गयो त्यसले खायो?
कसले? अब त्यसले त
यसले यही खानु यो त गनाले यस्तो यति खान्छ कि नि त।
दिएको
खै एन्जु कता गयो त्यसले
त्यहाँ मुनि छ।
खाछ।
ढुङ्गीलाई दिनु।
न एन्जु।
पुरा हड्डी चाहिँ एक छेउबाट सुरु गरेछ गदालाई। ल बुढी।
यसलाई त यस्तो खुब मनपर्छ क्या।
हड्डी खाएपछि एक छेउबाट सुरु गर्छ यसलाई त्यो।
ल यति खाएर भयो। खान्छ अर्को टिका खान्छ फेरि। घाम भयो।
ल, खानपिन चल्दैछ यतिखेर।
पाकेर।
जुत्ता भोलि 8 बजे यहाँबाट हिँडिहाल्नु।
ल।
जाल खेल्ने हजुर, म चाहिँ पिकनिक स्थलमा व्यवस्था गर्ने मैले।
म त भ्याउन्न, म त
हजुर क्यामराम्यान होला फेरि।
भिडियो बनाउनु पर्छ त खेल्लास् क्या त, केटाहरूलाई गर्छन् क्या, मामा हुनुहुन्छ सुमे छ।
ढुङ्ग्रीलाई दिने।
त्यही गरौँ ल।
ल, यतिखेर चाहिँ अब खानपिन कार्यक्रम चल्दैछ।
माछा होइन, उहीँ पकाएर खाने हो।
माछाको झोल भए खानुहुन्थ्यो।
एकचोटि मैले पाएको है।
के अरे ज्वाइँ?
हजुर।
भोलि त छुट्टी छ है, भ्याउनुहुन्छ हिँड्नु जान?
म नै भ्याइन्न।
मासु भयो।
भाइको त कहाँ छुट्टी
म नखाने, मासु त भयो मैले त।
भाइले यो त होइन ब्रोइलर होइन।
म ब्रोइलर पनि नखाने अहिले त।
नखाने।
भात त खानु पर्यो।
होइन, यही खानुपर्छ।
खानै पर्छ जसरी नै।
ओए।
सबै खाने फेरि पाएको।
हिजो झन् धेरै भयो ब्रोइलर मासु। माया नानी कहाँ हो?
अहिले भेनाले पकाएको मन पारेन।
लगाइसक्यो भात त।
भयो भाउजू।
झोलसित खाऊँ लाग्यो नि त।
हजुर पनि खानु हजुर। त्यसै हालेर खानु त।
थप्नै थप्नु त।
कपको खानु हजुर।
भात त झोलसँग खाने भयो।
3 गिलास बनाएको छ त्यसले।
झोल छ, भातसित खानु।
सही पाकेको खानु मासु ठिकै पाकेको।
बरु पाकेको रहेछ।
हजुर ठौर खानु त्यहाँ हजुर लाग्छ।
यस्तो खानेको त यस्तो गर्दा
हजुर सलादहरू हाले खानु त। म लिएर आउँछु। ए यो गराले खायो त्यो फेरि।
अब हामी त्यो 40 नागेको मान्छेले अलिक पाकेको चिज खानुपर्छ। भन्नु भएन।
कहाँ 40 नागेको छ र?
केही छैन।
हो, यो गदाले त पुरै खायो त यसले त।
कहाँबाट हुन्छ?
तर बिगारी
ए साले के 17 हितेछ हिँड। अर्को घर बनाउँछु बा, अहिले 10 धुर किनिदिनु त।
10 धुर।
कहाँ बाले किन्नु र?
कान्छ के 10 धुर कठै पार्ला नि।
अब त आफू कमाएर बनाएर
10 धुर त घरको आडमा छ त। त्यो 40 वर्षको उमेर मैले भुलिसकेँ। अब म अब कति वर्ष भन्ने हो? त्यो वर्ष मैले याद गरेँ। अब म यति नै हो, अब यता घर बनाइदिने एउटा बल्ल इँटाको भए नि।
पातको टप्परी कुटेर।
सालीलाई त होइन।
ल है त, आज चाहिँ रमाइलो रमाइलो कुराकानी गर्दै आफ्नो समय बितिरहेको छ।
सालीले
चैते दसैँ आज चाहिँ नवमी,
काँक्रा खानेहरू चल्दैन।
नवमी तिथि।
हाम्रो सब्जी बारे
यतिखेर चाहिँ हाम्रो सलामी परेर आज खानपिन गर्दै अवस्था।
हात त कसैले चाट्ने, सबैले चम्चाले खाइदियो यार।
चम्चा त केही युजै भएन मेरो।
जम्मैले हातले खाइ।
झोलसँग पो चाट्ने त कहाँ अलि।
ल अब चाहिँ हाम्रो चाहिँ खानपिन सुरु भएको छ।
हजुर हजुर हजुर, हस् ल ल ल ल।
यो भयो
होइन त्यो त्यहाँ मलाई हालिदियो।
धेरै खाएको।
कहाँ धेरै खाने हो?
दसैँमा खानिदिएको।
यति बाला।
यहाँनिर।
बाला हालिदियो त्यो।
हालिदियो।
बाला हालिदियो।
भएको हाल्दैन।
त्यहीँ हालिदियो। पानी थप्यो। भाँडा ठाउँ
ल है त, आज चाहिँ भेनासालीको निकै मिठो गफ चल्दैछ यिनीहरूको।
रातो अब
खाइयो चैत दसैँ बाबु भन्दा भन्दा अब
बाबा।
सधैँ मान्दै आएको के गर्ने अब गाउँमा।
त्यही त।
अनि बेसरी रमाइलो छ म त गाउँमा।
ल, खानपिन चल्दैछ। गाउँ त बेसरी रमाइलो हो के त।
दाल भेटाउनु भयो।
गाउँ त स्वर्गै हो करे, अब के गर्ने, अब ठिकै छ। गाउँलाई पनि चटक्कै बिर्सनु त बिर्सनुहुन्न।
यो चाहिँ अचानक प्रोग्राम भएको क्या, राम्रै भयो क्या, रमाइलो खानपिन।
कति कति रमाइलो भएको र।
थाहा नभइकन बेमिसै झोलामा लर गयो भने कि।
आज बल्ल मासु ठिक भएछ कान्छेलाई। अन्त एकपल्ट त हिरोनी बनाएर त्यत्रो ठुलो चप्टा च्याप्पा मुखाले यता फर्केर खाएको, त्यो आधा घन्टा भइसक्यो।
न झर्छ न मुखबाट हट्छ है।
वल्लो गाला र पल्लो गाला गाला गरेछ नि त मासुले अन्त।
होइन, कस्तो खालको मासु बनाएको थियो त्यतिखेर यार, म पनि हैरान भएको का।
साँप्राको ल्याएर।
पाउँछु होइन।
गएर दाइले भुटेको कसले दाइले?
पाउँछु होइन, निल दाक्टर अड्कनेको यहाँ लाज मर्ने हो नि भन्यो।
मासु पनि धेरै धेरै वर्षमा पकाउनु न मैले गर्नु अहिले।
मासु खानै छैन।
साँप्राको नभए कसले खान्छ त मासु बिचरा, अब कसैले त खानु पर्छ।
हो, साँप्राको रातो फलमा खाँदैन नि।
रातो फल मासुमा अलि हुने नि त। मैले पहिला त्यो रातो फल मासु ल्याउँथेँ क्या।
ल, चाहिँ अब खाना लागेको छ, अब चाहिँ खाना खानुपर्छ।
गेडागुडी रहेछ सालीया।
ए बुढी, राजमाले मलाई नि। तँले हाल्नु, भाउजूले ल्याउँछ क्या अहिले।
यसको दाल चाहिँ बहुत मजा आउँछ।
ल यता।
खाना पनि भाइबरीमा सबभन्दा अति खान्थ्यो त्यो।
बेनासालीको चाहिँ अब यहाँ कम्पिटिसन।
यो त दाइ त दाइ भइहाल्यो के अरे होइन, माइला पनि कान्छो छ क्या, माइलाले त खान्न, कान्छो त मैले खाँदा खाँदा सकिनँ भनेको नि हम्मै हो। अब त्यो आर्यनले सकिनँ भन्यो भने हम्मै हो, सबैमा जति पनि अटेकै अटेछ त्यो ढोङ्गामा।
होइन, खाना त खेर त फाल्ने नै खाना त।
खाना नि खेर जान्छ घरको खाना।
जे होस् पत्यो होइन।
ल, खानपिन चल्दैछ अब।
मैले नखाने बित्तिकै त घरको खाना खेर जान्छ।
कुखुरा पनि मिचिन्छ होइन।
आज चाहिँ बहिनी चाहिँ आउनुभएको छ, निकै रमाइलो छ।
अनि झोल हालेन।
हामी बाबाले खानु भएन र?
खाएँ कि म त भन्छ।
बाले खाइसक्नु भयो।
के खानुभएको, धेरै खानुभयो?
भात खानु भन्नु भए।
खाएँ अन्त।
दुई चार चम्ची खानुभयो होला।
माले नि।
ल, अब चाहिँ खानपिन भएको छ। यहाँ चाहिँ सरसफाइ चल्दैछ।